त्यसलाई रिडिजाइन गरेर रियुज गर्न सक्नुहुन्छ। There are so many R's, यति बेसी आर छ, तपाईँहरूले अब चाहिँ प्लास्टिकलाई लिएर त्यो आरहरूलाई चलाउन सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँ एउटा एक्जाम्पल देखाउँदैछु। यो मेरो क्लास 6को नानीहरूले मैले बोटलमा प्लास्टिक स्टफ गर्नु लगाएको, अनि एउटा बोटलमा imagine you can stuff 420 plastic temporary plastic brick बनाउँदैछु, प्लास्टिक टुल्सहरू बनाउँदैछु। Even I use the plastic, यो स्टफ गरेको प्लास्टिकको बोटल्सलाई मैले गेम्समा इक्विपमेन्ट्सहरू चलाउँदैछु बनाएर, एक्सर्साइज गर्ने इक्विपमेन्ट्स। अनि they are doing good, नानीहरूले राम्रो पनि गर्दैछ। यसरी हामीले एउटा रियुज रिसाइकल गर्दैछौँ। यसमा तपाईँहरूलाई मैले एउटा प्लास्टिकको टुल बनाएर हाम्रै स्कुलको मिड डे मिल जहाँ हाम्रो आमाहरूले पकाउनुहुन्छ उहाँहरूलाई प्रेजेन्ट पनि गरेको छु। त्यो सानो तपाईँहरूले यहाँ भिडियो देख्न सक्नुहुन्छ।
म विनिता मोते हेड एन्ड हलको तर्फबाट र आज हामी 6 जुन वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइरहेका छौँ। यो मनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले हामीले देखिरहेका छौँ धेरै सङ्घ संस्थाहरू, गाउँ समाजहरूले आफ्नो दार्जिलिङलाई कसरी राम्रो राखौँ, सफा राखौँ भनेर गरिरहेको छ। तर त्यहाँनिर हामीले देख्दा धेरै वर्गका मानिसहरू छुटिरहेका छन्। उनीहरूलाई लिएर चाहिँ आजको यो कार्यक्रम गरेको। यो कार्यक्रम गर्ने मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ जति सक्दो हामीले घरदेखि लिएर अफिसदेखि लिएर बाटोदेखि लिएर जहाँ पनि हुन्छ प्लास्टिकलाई चाहिँ एकदमै कम्ती मात्रामा चलाउने, जति सक्दो नचलाउने नै हामीले एउटा प्रण लिनु पर्यो। आजको वक्ताहरूमा पनि उहाँहरूले भन्दै थियो आफ्नै बोतल बोक्नु, आफ्नै झोला बोक्नु। साँच्चै नै यो कुरालाई आज हामीले सोचनीय भइसकेको छ। आज हामीले आफ्नै झोला बोक्नै पर्ने समय आइपुगेको छ, आफ्नै बोतलमा पानी खाने समय आइपुगेको छ। आज आमाहरू थाके भन्छ, नानीहरूलाई उहाँहरूले चिप्सको प्याकेट र एउटा बोतल जुस समातिदियो भने नानीहरूको पेट अगायो भन्छ। तर त्यो प्लास्टिकको चिप्स र एउटा जुसको बोतलले गर्दाखेरि नानीको भविष्य बिग्रेको हामीले देखेका छैनौँ। एउटा त उसको शारीरिक बिक्री पनि भएको छैन, साथसाथै उसलाई जुन चाहिँ राम्रो वायु पाउनुपर्ने, हावा पाउनुपर्ने त्यो पनि उसले पाउनु सकेको छैन। आज समाज घरमा पनि हेर्नुहोस्, हुनु त म्युनिसिपालिटीले भनि नै रहेको छ कि तपाईँहरूले प्लास्टिकलाई कम्ती चलाउनु, थर्मोकल नचलाउनु, चम्चीहरू नचलाउनु, त्यो 200को एमएलको पानी नचलाउनु, तर पनि आज हामी सजिलोको लागि यो सबै गरिरहेका छौँ। र आज हामी हेड एन्ड हलको तर्फबाट तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि यदि तपाईँहरूको गाउँघरमा कुनै प्रकारको यस्तो कार्यक्रम भए यी सामानहरूलाई तपाईँले कम मात्रामा कम चलाइदिनुहोस्। साँच्चै नै आज हाम्रो जग्गामा केराको पत्ता छ, त्यो केराको पत्तामा पनि आज मानिसहरूले खाना खानु सक्छ, आफ्नै ग्लासमा पनि हामीले पानी पिउन सक्छौँ। यो कुराहरूलाई चाहिँ हामीले आज आउनुहोस् सबैजना मिलेर जमर्को कसौँ। खालि हामी 5 तारिक जुन अन्तर्राष्ट्रिय पर्यावरण दिवस नमनाएर यसलाई डेली सधैँ नै हामीले हाम्रो दैनिक जीवनमा पनि यसलाई मनाउने कोसिस गरौँ, सानो सानो कुरामा परिवर्तन ल्याएर। Thank you.
जति पनि तपाईँले अब यो अवेरनेस प्रोग्रामहरू पनि गरिरहेको छ है, प्लास्टिक फ्री बनाउने, तर पनि हाम्रो मान्छे सचेत भएको छैन, के कारण जस्तो लाग्छ?
अब अहिले त यो सचेत नभएको कारण त उनीहरूलाई सजिलोपना, किनभने अब आजको दिनमा हामीले अब भनिहाल्यो है, मासु हामीले एउटा पोलिथिनमा ल्याएन भने हाम्रो लुगा बिग्रिने डर, घरमा मैला हुने डर, कागज च्यालाला हुने डर, त्यसले गर्दा उनीहरूले प्लास्टिकमा हाल्यो, मासु खनायो, प्लास्टिक सजिलो प्रकारले उहाँहरूले फ्याँक्नु सक्छ। फेरि केही कुरा कहीँ लुकाउनु पऱ्यो भने उहाँहरूले प्लास्टिकलाई नै अगाडि बढाउँछ। अघि भनिहाल्यो अब दोकानमा चिप्स त पाउँछ नि खुल्ला, तर उनीहरूले के भन्छ भने त्यो राम्रो होइन, त्यो सफा छैन, बरु हामी प्याकेटको खुवाउँ, अलिक महँगो खुवाउँ, प्याकेटको खुवाउँ भन्छ। तर त्यो प्याकेटमा पनि त बनाएको सामग्रीहरू त सायद त्यस्तै मैला प्रकारले त बनाएको होला, त्यो त हामी देख्नु सकेका छैनौँ। त्यो त्यही हो, मानिसको आफ्नो सुविधाको लागि चाहिँ उहाँहरूले प्लास्टिकलाई कम्ती गर्नै सकेको छैन।
जस्तै अब यो दुधहरू भयो, दुधहरू पनि प्लास्टिकमा आउँछ है। अब यो डेली युज हुने सामानहरू पनि छ, यसमा यो चाहिँ प्लास्टिक चाहिँ बन्द हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब प्लास्टिक बन्द हुन्छ भनेर त म तपाईँहरूलाई आज नै त भन्नु सक्दिनँ, तर सायद हामीले दिन प्रतिदिन अलिकति यसलाई कम्ती गर्दै गयो भने चाहिँ सायद भविष्यमा अघि अब हाम्रो कर्नलले एउटा भन्नुहुँदै थियो, अहिले हामी आमाहरू जो अहिलेको प्रेजेन्ट छ अनि युथहरू फ्युचरको छ, सायद अहिले आमाहरूले नै यसमा अलिकति काम गर्यो भने चाहिँ सायद भविष्यमा गएर चाहिँ युथहरूले यसलाई अलिक अलिक कम मात्रामा चलाउने गर्छ होला।
नमस्कार, मेरो नाम शैलेश हो। म डिएलआर प्रेरणा एनजिओमा काम गर्छु। हामी दार्जिलिङमा नै काम गर्छौँ, धेरजसो दार्जिलिङ पहाडमा। र आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हेड एन्ड हलले हामीलाई विश्व पर्यावरण दिवसको उपलक्ष्यमा र यस वर्षको थिम एयर पल्युसन थियो र त्यसलाई लिएर कतिवटा मेसेजहरू दिनुलाई है जनतामा, अनि विशेष गरेर स्टुडेन्टहरू, साथसाथै हेडेन हलका स्टाफहरू, साथसाथै धेरै अन्य सामाजिक क्षेत्रबाट आउनुभएका व्यक्तिहरूलाई मेसेजको लागि बोलाउनु भएको थियो। र त्यसैले हामी हेडेन हलको यो निमन्त्रणालाई स्वीकार गरेर आज यसरी विश्व पर्यावरण दिवसको यो एयर पल्युसनको मेसेजलाई बुझाउनको निम्ति चाहिँ आएका छौँ। र विशेष गरेर दार्जिलिङको हिसाबले हेर्नु हो भने दार्जिलिङमा एयर पल्युसन छैन भन्न सकिँदैन, कारण जति पनि मैलाहरू दार्जिलिङमा उत्पन्न हुन्छ म्युनिसिपालिटी एरियामा, त्यो लगेर हाम्रो डम्पिङ चुट जहाँ मैला फ्याँकिन्छ त्यहाँ लगेर सबै छुट्याएको नछुट्याएको मैला फ्याँकिने गरिन्छ। र त्यो छुट्याएको नछुट्याएको मैला एकैसाथ मिक्स हुँदाखेरि विशेष गरेर यो विन्टरको टाइममा चाहिँ जब एकदमै हिउँदोमा सुक्खा दिन हुन्छ तब आगो लाग्ने हुन्छ त्यहाँ, र त्यो धुवाँ चाहिँ उडेर हाम्रो सम्पूर्ण दार्जिलिङ बजारलाई छोपेर राखेको हुन्छ। र हामीले फ्याँकेको मैलाले हामीलाई नै अन्य रूपमा आएर चाहिँ पल्युटेड गरिरहेको छ, दूषित बनाइरहेको छ, हाम्रो वायु दूषित छ, हाम्रो स्वास्थ्य दूषित भएर गइरहेको छ। र विशेष यो प्लास्टिक र धेरै प्रकारको प्लास्टिक पाइन्छ र यो धेरै प्रकारको प्लास्टिकको जुन चाहिँ एउटा हाम्रो पर्यावरणलाई हानि गर्ने काम भइरहेको छ, विशेष गरेर सिङ्गल युज प्लास्टिक भयो, मल्टिलेयर प्लास्टिक भयो, टेट्रा प्याक भयो होइन, त्यस्तै प्रकारले अन्य धेरै प्रडक्टहरू जुन हामी फ्याँक्ने गर्छौँ त्यसले कसरी हाम्रो पर्यावरणलाई, हाम्रो स्वास्थ्यलाई हानि गरिरहेको छ, दार्जिलिङलाई हानि गरिरहेको छ र यसलाई हामी कसरी घटाउन सक्छौँ र यसलाई कसरी हामी घटाएर लगेर यसलाई हामीले आफ्नो जीवनमा, आफ्नो दैनिक जीवनमा हामीले यसलाई कसरी चाहिँ यसलाई प्रयोगमा कमी ल्याउन सकिन्छ त्यस विषयमा हामीले अलिकति मेसेज दिने काम गऱ्यौँ। र हामी DLR Prerna, Hayden Hall, Scavengers होइन, हामी सबै जिरो वेस्ट हिमालय एउटा यो प्यान हिमालयन तपाईँको एउटा नेटवर्क हो, संस्था हो, जसले चाहिँ जति पनि कार्यक्रमहरू गरिन्छ, जति पनि हाम्रो प्रोग्रामहरू गरिन्छ त्यसलाई चाहिँ कसरी चाहिँ वेस्ट फ्री गर्नु सकिन्छ भन्ने मेसेज पनि हामी दिन चाहन्थ्यौँ। हामीले कार्यक्रम गर्दा प्लास्टिकको बोतलको पानी चलाउनै पर्छ भन्ने छैन, हामीले फ्लेक्सको बदलामा क्लथ ब्यानर चलाउन सक्छौँ। त्यस्तै प्रकारले खानेकुराहरू पनि हामीले पकाएको दिन सक्छौँ, प्याकेज फुड नै ल्याउनु पर्छ भन्ने छैन। र समाजहरूमा पनि यो कामहरू गर्दाखेरि बिहामा मरौमा प्लास्टिकको बोतल अनि प्याकेज फुडहरू नचलाएर कुन प्रकारले पकाएको जुन चाहिँ एकदमै स्वास्थ्यकर खाना छ त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ, जुन चाहिँ पहिला भइरहेको थियो तर त्यसलाई हामीले बिर्सेर गएका छौँ र अथवा प्रयोगमा ल्याउन गरेका छैनौँ। त्यो मेसेज दिनलाई पनि आजको यो पर्यावरण दिवसमा हामीले यो प्रकारको कार्यक्रमहरू चाहिँ आज राखेका छौँ।
जुन चाहिँ प्लास्टिकको बोतल है, प्लास्टिकको प्लेटहरू भन्नुभयो, त्यो म्युनिसिपालिटीले धेरै अघि नै यसको लागि कदम अगाडि बढाइसक्यो, तर पनि अझसम्म पनि यो ब्यान भएको छैन, बन्द गरेको छैन, जताभावी फ्याँकि नै रहेको देखिरहेको छ। यसमा चाहिँ कसको गल्ती जस्तो लाग्छ तपाईँलाई? कसको?
मलाई के लाग्छ भने ब्यानिङ भन्ने कुरा चाहिँ सल्युसन होइन है। ब्यान गरेर कुनै पनि कुरा ब्यान भएको जस्तो चाहिँ मलाई लाग्दैन। यो जबसम्म हामी सचेत एउटा नागरिकको रूपमा म दार्जिलिङको म्युनिसिपालिटीको, म दार्जिलिङको नागरिक भन्ने सचेत हिसाबले हामी सोच्दैनौँ कि म प्रयोग गर्दिनँ भनेर, तबसम्म सायद ब्यान गर्न सकिँदैन होला। म्युनिसिपालिटीले कोसिस गरिरहेको छ। जब हामी कुरा गर्छौँ, म सपिङ जाँदाखेरि म आफ्नै ब्याग लिएर जान्छु, त्यसले गर्दा मैले कति प्लास्टिक घटाइरहेको छु। म आफ्नो पानीको बोतल आफै लिएर हिँड्छु, म स्टेनलेस स्टिलको पानीको बोतल सधैँ घरबाट लिएर आउँछु, मैले पानी किन्नु परेको छैन, पैसाको पनि बचत भयो, पर्यावरणलाई पनि बचाउन सकेँ। र यस प्रकारको कार्यक्रम गर्दाखेरि सङ्घ संस्था, समाज, धार्मिक संस्थाहरू भयो, स्कुल कलेजमा हामीले यदि यो प्रकारको जिरो वेस्ट इभेन्ट गऱ्यौँ भने, प्लास्टिकको बोतल हामीले प्रयोग गर्नु छोड्यौँ भने, त्यसलाई कम्ती गर्दै लग्यौँ भने बिस्तारै यो प्लास्टिक त कम्ती हुँदै आयो नि त। जबसम्म मार्केट छ तबसम्म यो प्रडक्ट चाहिँ आइ नै रहन्छ, जबसम्म मार्केट छैन भने यो प्रडक्ट आफै नै बन्द भएर पनि जान्छ।
जुन चाहिँ तपाईँले प्लास्टिक बन्द गर्ने कुरा गर्नुहुँदैछ, अब अहिले हेऱ्यो भने 1 रुपियाँ गर्ने मिठाईदेखि लिएर 100 रुपियाँ गर्ने उयोसम्म प्रोडक्टसम्म प्लास्टिकमै पाउँछ है। तर यो तपाईँलाई बन्द हुन्छ जस्तो लाग्छ के लाग्छ तपाईँलाई?
यो बन्द हुन सक्दैन, कारण प्लास्टिक हाम्रो जीवनमा एउटा अभिन्न एउटा अङ्ग नै भएर गएको जस्तो भइसक्यो है। र यसले गर्दाखेरि कस्तो भइरहेछ भने प्लास्टिक्स यो कम्पनीलाई सजिलो भयो, उनीहरूको प्याकेजिङमा कम सस्तो पऱ्यो, उनीहरूलाई टेक्निकली सस्तो परेकोले गर्दाखेरि उहाँहरूले यो प्लास्टिक प्याकेजलाई नै उहाँले बढावा दिइरहेको छ। तर गभर्मेन्ट अफ इन्डियाले 2022 सम्ममा चाहिँ यो सबै इन्डस्ट्रीलाई चाहिँ प्लास्टिकको बदली चाहिँ अरू कुनै अल्टरनेटिभ प्याकेजिङहरू सोच्नुपर्छ भन्ने एउटा दिशानिर्देश पनि दिइसकेको छ। यसमा कति पहल हुन्छ त्यो हामी 2022 पछि मात्रै देख्नेछौँ। तर जबसम्म म खाँदिनँ, म प्रयोगमा ल्याउँदिनँ भनेर हामी सचेत हुँदैनौँ तबसम्म मलाई लाग्छ यो प्लास्टिक चाहिँ हाम्रो समाजमा चाहिँ र हाम्रो पर्यावरणमा चाहिँ आइ नै रहन्छ।